बालेनले गरिरहेको विकासमा पनि कतिपय तपाईँहरूले बोल्नुभयो, तपाईँहरू विकास विरोधी हो?
हामी यदि मेयर भयौँ भने सबभन्दा पहिला बालेनले जस्तो काम गर्दैनौँ, तर नीति बनाउने ठाउँमा आफ्नो विचारको सत्ता यदि बनाउनु छ भने राजनीतिबाट मात्र सम्भव हुँदो रहेछ भने जब बुझेँ मैले, बुझेपछि चाहिँ अब पार्टी एउटा राजनीतिक पोलिटिकल पार्टी चाहिन्छ भनेर लाग्यो। यो देशलाई सुहाउँदो, यो माटोलाई सुहाउँदो हाम्रो आफ्नै स्वदेशी विचार चाहियो। यो पश्चिमाहरूको विचार त तपाईँ पश्चिममा ठिक होला, उहाँहरूको समाजमा ठिक होला, अब हाम्रो आफ्नै विचारले चाहिँ पोलिटिक्स गर्नुपर्छ भनेर लागेपछि राणाको समयमा देश जाने उसमा फस्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि देश त एउटै नस्लमा फस्यो, एउटै नस्लले शासन गरे, उनीहरूको मात्र आत्मगौरवको सत्ता भयो। हाम्रोभन्दा चाहिँ उत्कृष्ट सभ्यता यदि अन्य राष्ट्रियताको हुँदो हो भने सायद पृथ्वीनारायण शाहले हाम्रो राष्ट्रियतालाई चाहिँ उसले अँगाल्दैन थियो होला। योभन्दा समृद्ध राष्ट्रियता थियो भने त्यो राष्ट्रियता अनुसार चाहिँ उहाँले काम गर्नुहुन्थ्यो होला। मुकुलुङमा भइरहेछ नि त्यो लिम्बूहरूको त तपाईँ ठुलो एउटा आस्थाको केन्द्र हो नि, त्यो त आध्यात्मिक भूमि हो नि त। त्यो फकट एउटा चाहिँ कस्तो भने त्यो बेच्न राखेको भूमि त होइन नि त। तर अहिले चन्द्र ढकालहरू जस्ता अनि यो पश्चिमा विचार भनेको मैले यही हो। अब यो चाहिँ लेफ्ट विचार भयो। अहिले तपाईँ राइट चाहिँ यो व्यापारी विचार चाहिँ पुँजीवादी चन्द्र ढकालहरू, सत्तामा हुने चाहिँ मार्क्सवादीहरू, आदि नेवार चाहिँ काभ्रेतिर पार्छन्, आदि नेवार भक्तपुरतिर पार्छन्। अनि काभ्रेमा चाहिँ तपाईँ गोकुल बास्कोटा जितेर आउँछ, अनि अलि यतातिर आयो भने महेश बस्नेतहरू अहिले के जितेको छ नि, के काङ्ग्रेसको होइन, त्यसो जित्छन् कि भन्नको चाहिँ त्यो सीमाङ्कनमै राजनीति भएको छ कि यहाँ, होइन?
हजुर।
त्यो कन्स्टिट्युसन जुन बनाउँछ नि निर्वाचन क्षेत्र हो, त्यो कार्टोग्राफीमा राजनीति भएको छ। इतिहासमा चाहिँ पृथ्वीनारायण शाहको यसो औँला गरेको ऊ मात्र यो देशको बनाउने ऊ मात्र हो, हामी त केही पनि होइन जस्तो देखिन्छ होइन। तर रियल नेपाल भनेको त यो हो नि त, खाल्डो हो नि त। त्यो त पृथ्वीनारायण शाह चाहिँ भने नि मैले माटोको, उहाँहरू चाहिँ माटोको कुर्सीमा बसेर शासन चलाउँदै गर्दा हामी यहाँ सुनको कुर्सीमा बसेर शासन चलाउने। अब लिम्बूको हकमा, मुकुलुङको हकमा हेर्नुहोस्, तपाईँको प्रधानमन्त्री को त? केपी शर्मा ओली। ओली को हो? ब्राह्मण हो। रमेश लेखक, लेखक को हो? गृहमन्त्री छन् होइन। त्यहाँको निर्वाचित भनेर भन्ने के थियो? भट्टराई, योगेश भट्टराई। भट्टराईको हो, ओलीको हो, लेखकको हो, भट्टराईको हो। त्यहाँको सिडिओको हो शर्मा, शर्माको हो। गोलियानी आइजिबी, सशस्त्रको आइजिबी अर्याल, अर्यालको हो। एउटै नस्ल होइन। जो रियल लिम्बू छ, जसले आफ्नो लिम्बूको चाहिँ ज्ञान, आफ्नो संस्कृति अहिले पनि बचाएर राखेको छ, त्यसले त विरोध गरिरहेको छ नि। जो लिम्बू चाहिँ आफ्नो ज्ञान समार भयो, यो पुँजीवादको चाहिँ यो हाउगुजीले भेट्यो उसलाई, उसले लिम्बू हुनुको गर्व पनि बुझेन, आफ्नो पिता पुर्खाको योगदान पनि बुझेन, जुन मादेन भन्नुभयो नि, मादेनहरू जस्तो चाहिँ अब देख्नेखेर लिम्बू हो, तर उसको माइन्ड चाहिँ यस्तो प्रोग्रामिङ गरिदिएछ कि ऊ लिम्बू होइन क्या। चन्द्र ढकालको आदेश केपीले मान्ने, केपीको आदेश तपाईँ आइजीले मान्ने, आइजीको आदेश सिपाहीले मान्ने, ड्याममा गोली हानिदिने लिम्बूलाई। सबै चाहिँ एकल नस्लीय चाहिँ बसेर, व्यापारी पनि त्यही नस्लको हुने, त्यही जातिको हुने, गृहमन्त्री पनि त्यही जातिको हुने, राष्ट्रपति पनि त्यही जातिको हुने, प्रधानमन्त्री पनि त्यही जातिको हुने, सिडिओ पनि त्यही जातिको हुने, अनि त्यो सेनाको चिफ पनि त्यही जातिको हुने, अनि गोली खानु पर्ने लिम्बू।
Outsider Talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर्स टक हेरेर बसिराख्नु भएको तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्छ रबिन्द्र कुमार श्रेष्ठ। रबिन्द्र कुमार श्रेष्ठजी चाहिँ लामो समय नेपालको सडक आन्दोलनसँग आबद्ध भएर नागरिक समाजदेखि विभिन्न अरू नन पोलिटिकल फोरमहरूमा पनि उहाँ आबद्ध भएर जनताको दुःख पीर मर्काहरूलाई बुझेर आउनुभएको एकजना सडक अभियन्ता र हालसालै चाहिँ उहाँहरूको रास्टिय मुक्ति पार्टी नेपाल भनेर उहाँ दलमा आबद्ध हुनुहुन्छ, त्यसको केन्द्रीय सदस्य हुनुहुन्छ। आज हामीले गरेको बहसमा चाहिँ नेपालमा जुन किसिमको लोकतान्त्रिक बहस भइरहेको छ त्यसमा छुटेको एउटा बहस स्वदेशवाद भनेको के हो भनेर उहाँसँग हामीले बहस गरेका छौँ। उहाँले काठमाडौँ उपत्यकामा यहाँको रैथानेहरू, यहाँको विकासको सन्दर्भमा कुरा गर्दाखेरि कसरी पछि परिरहेको छ भन्नेदेखि लिएर ताप्लेजुङको मुकुमलुङको सम्ममा उहाँले आफ्नो विचार राख्नु भएको छ। यस सन्दर्भमा नेपालले खोजिरहेको लोकतन्त्रको स्पेसलाई ठुलो बनाउने सन्दर्भमा यो हाम्रो छलफलको श्रृङ्खला तपाईँहरूको लागि रुचिपूर्ण हुन्छ भनेर मैले अपेक्षा राखेको छु र तपाईँहरूको प्रतिक्रियाले मलाई सधैँ नै उत्साहित बनाउने कुरा मैले जाहेर गर्दै आएको छु। हेरेर आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद। रबिन्द्र कुमार श्रेष्ठजी, तपाईँलाई धेरै समय पछाडि हाम्रो यो अन्तर्वार्ता रेकर्ड गर्ने भनेर मैले चाहिँ व्यक्तिगत रूपमा सोचेको, अनि धेरै समय पछाडि जुर्यो।
हजुर हजुर,
Thank you very much आइदिनु भयो।
हस्, thank you so much.
हजुर, सबैभन्दा पहिला त अब त्यहाँ तपाईँ यहाँको स्थानीय रैथाने हुनुहुन्छ र आजको हाम्रो छलफल, हाम्रो अन्तर्संवादमा चाहिँ तपाईँले लामो समय तपाईँको पर्सनल पृष्ठभूमि चाहिँ, व्यक्तिगत पृष्ठभूमि चाहिँ रैथानेहरूको, काठमाडौँको समुदायको, यहाँको स्थानीय नेवार समुदायको सांस्कृतिक, आर्थिक र राजनैतिक भविष्यको राम्रो होस् भन्नको लागि कम्तीमा 10 वर्ष तपाईँले विभिन्न फोरम र स्टेजहरूमा बसेर लड्नुभयो, राज्यसँग माग गर्नुभयो र विद्रोह भन्नुभयो र आज तपाईँ राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँलाई कसरी सुरु भयो तपाईँको यो जर्नी चाहिँ नेवारहरूको मात्रै नभएर आदिवासीहरूको, इन्डिजिनसहरूको यो हेरिटेज, सबै किसिमको हेरिटेज, त्यो कल्चर मात्रै होइन, लाई संरक्षणको लागि मेरो भूमिका हुनुपर्छ भन्ने तपाईँले कहिले फिल गर्नुभयो?
यस्तो छ, झन्डै तपाईँले भनिहाल्नु लगभग म एक दशकदेखि यही सडकमा नागरिकको अधिकार, राष्ट्रिय स्वाधीनता, सुशासनको निम्ति निरन्तर लडिरहेको चाहिँ एउटा एक्टिभिस्ट थिएँ। सुरुवात चाहिँ मैले आइडेन्टिटी पोलिटिक्सबाट गरेको होइन। सुरुवात चाहिँ मैले नागरिक समाजमा जोटिएर, कुनै पार्टीमा जोटिनँ पहिलादेखि, अनि नागरिक समाजमा चाहिँ जोटिएर नागरिकहरूको हकहितको लागि निरन्तर आवाज उठाउँथेँ। त्यो बेला चाहिँ हामीलाई गाइडलाइन गर्नेहरू हाम्रो श्याम श्रेष्ठ दाई हुनुहुन्छ, सुनाम साथी, अहिले उहाँ स्वर्गीय हुनुभयो, बित्नुभयो।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ हामीलाई यो फिलोसफीहरू सबै क्लास लिनुहुन्थ्यो। अनि नागरिक समाजको आन्दोलनमा म त्यो स्कुलिङबाट होमिएँ, जुन आइडियोलोजी अलिकति लेफ्ट आइडियोलोजी थियो, मार्क्सिस्ट आइडियोलोजी चाहिँ उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो। अनि धेरैवटा आन्दोलनहरूमा सरिक भइयो। मेजर भनेको चाहिँ नेपालको चुच्चे नक्सा बनाउने नागरिक स्तरबाट जुन कमिटी गठन गरिएको थियो, त्यो कमिटीमा बसेर पनि केही समय काम गरेँ। चुच्चे नक्सा नागरिक स्तरबाट जारी पनि गरियो। अनि पछि नो एमसिसी आन्दोलनहरू हुँदै विभिन्न राष्ट्रिय स्वाधीनता, नागरिक अधिकारको लागि निरन्तर लड्दै थिएँ। अनि यही बिचमा गुठी विधेयक भनेर यो लेफ्ट सरकारको पालामा चाहिँ गुठी विधेयक आयो। अनि त्यो गुठी विधेयक आउनेखेर उपत्यकामा एउटा ठुलो हलचल भयो, ठुलै हलचल भयो। ठुलो सङ्ख्यामा चाहिँ नेवारहरू एक ठाउँमा आयो आफ्नो गुठी संस्कृतिलाई जोगाउनुको लागि। अनि त्यो बेला हामी पनि गुठीमा आबद्ध, हाम्रो त पहिलाको व्यवस्था नै गुठी व्यवस्थाबाट सञ्चालित हुन्थ्यो, अहिले जस्तो आधुनिक राज्य त होइन, होइन, त्यो इतिहास देखिन्छ र त्यो सुन्दर व्यवस्था पनि देखिन्छ योभन्दा। त्यो गुठीमाथि आक्रमण भएपछि हामीले बुझ्यौँ कि यो चाहिँ हाम्रो पिता पुर्खाले सांस्कृतिक रूपमा, धार्मिक रूपमा जुन छुट्याएको जग्गाहरू चाहिँ प्राधिकरणको नाममा चाहिँ अतिक्रमण गर्न खोजेको भनेर स्पष्ट बुझियो। र त्यो चाहिँ भूमिमाथिको अतिक्रमण मात्र नभएर सांस्कृतिक अतिक्रमण पनि हो भनेर स्पष्ट बुझिसकेपछि यसको विरुद्ध आवाज उठाउनुपर्छ, यो गुठी विधेयकलाई चाहिँ खारेज गराउनुपर्छ भनेर म यो गुठीको आन्दोलनमा लागेँ। साथीभाइहरू जम्मा भए, त्यसमा धेरै सम्बन्धहरू पनि विस्तार भए, धेरै चिनजानहरू पनि भए आफ्नै कम्युनिटी बिचमा। जति पहिला त्यति गहिरो रूपमा चाहिँ अन्तर्सम्वाद, अन्तर्सम्बन्ध हुन नसकेको चिज पनि त्यहाँबाट भयो। र त्यसै सिलसिलामा आइडेन्टिटी, पहिचान, म लेफ्ट क्याम्पबाट आएको, लेफ्ट क्याम्पको त तपाईँको यो धर्म संस्कृतिसँग त छुट्टै विचार हो उसको।
हजुर।
आइडेन्टिटी पोलिटिक्समा चाहिँ म गुठी आन्दोलनपछि अब जब त्यहाँ मैले अध्ययन गर्दै गएँ, जब आफ्नै समुदाय, आफ्नै जाति, आफ्नै राष्ट्रियताको अध्ययन गर्दै जानेखेर ओहो, धेरै ठुलो चाहिँ तपाईँको ज्ञानको सागर भएको समुदायबाट बिलङ्स गर्दो रहेछु। अथाह ज्ञानको भण्डार होइन, त्यो संस्कृति, त्यो सम्पदा, त्यो भूमि होइन, त्यसले चाहिँ मलाई अझै आइडेन्टिटी पोलिटिक्समा बढी तान्यो। र अहिले चाहिँ मैले पार्टीमा जोइन गरेँ, किनभने त्यो सडकको आन्दोलनले मात्र पुग्दैन रहेछ, जागरण चाहिँ आउँदो रहेछ, तर नीति बनाउने ठाउँमा आफ्नो विचारको सत्ता यदि बनाउनु छ भने राजनीतिबाट मात्र सम्भव हुँदो रहेछ भनेर जब बुझेँ मैले, बुझेपछि चाहिँ अब पार्टी एउटा राजनीतिक पोलिटिकल पार्टी चाहिन्छ भनेर लाग्यो। र पोलिटिकल पार्टी पनि कस्तो भने तपाईँ उत्पीडित राष्ट्रियता, उत्पीडित जातिहरूको को लागि चाहिँ आफै लड्नु पर्दो रहेछ भनेर अनि उत्पीडित जाति, उत्पीडित राष्ट्रियताहरूको चाहिँ बिचमा छलफल गरेर अहिले राष्ट्रिय मुक्ति पार्टी नेपाल भनेर गठन गरेको छु।
रविन्द्रजी, तपाईँले यो कुरा गरिराख्दाखेरि मलाई एउटा कुरा के ताजुब लाग्यो भने तपाईँ लेफ्ट वामपन्थीहरूको कम्युनिस्ट राजनीतिको ब्याकग्राउन्डबाट आउनुभएको, तर तपाईँले त्यसलाई त्याग्नुभयो। किन लेफ्टहरूले त यत्रो आन्दोलन गरेको, यत्रो 2052देखि 2062 63को माओवादी जो लेफ्ट वामपन्थको हुनुहुन्छ उहाँहरूले एउटा ठुलो नेपालको परिवर्तन पनि ल्याउनु भयो नेपालमा, अनि तपाईँले चाहिँ बिचैमा किन छोड्ने आवश्यकता महसुस गर्नुभयो?
सबभन्दा मेन चाहिँ कस्तो भने त्यो विचारलाई अब सम्पूर्ण त बुझ्नलाई त धेरै नै अध्ययन गर्नुपर्छ, जति मोटामोटी हिसाबले बुझियो त्यो विचार चाहिँ नेपालको लागि फिट विचार होइन रहेछ भनेर मलाई चाहिँ मेरो सेन्सले भन्यो, मैले त्यो सेन्स गरेँ होइन। किनभने नेपाल भनेको एउटा बहुल सांस्कृतिक भूमि होइन, बहुल राष्ट्रियता भएको चाहिँ देश, बहुल राष्ट्रिय राज्य होइन, बहुल सांस्कृतिक राज्य, बहुल भाषिक देश हो। त त्यो लेफ्टको आइडियोलोजी चाहिँ कस्तो भने धर्म संस्कृतिलाई नै अफिम मान्ने होइन, उहाँहरूको छुट्टै एउटा चाहिँ आइडियोलोजी छ नि त, धर्म संस्कृतिलाई उहाँहरू मान्नुहुन्न।
तपाईँहरूको नेवारबाट त ठुल्ठुलो नेता हुनुहुन्थ्यो नि त्यति बेला पनि, गणेशमान सिंह श्रेष्ठ, पुष्पलाल हुनुहुन्थ्यो।
अनि गणेशमान सिंह चाहिँ अलिक डेमोक्रेटिक उसको हो, पुष्पलाल चाहिँ लेफ्ट राइटिस्ट र लेफ्टिस्ट फरक पऱ्यो उहाँहरूको आइडियोलोजी पनि हो।
एनिवे पोलिटिकल लिडर पनि ठुल्ठुलो नेतृत्वहरू हुनुहुन्थ्यो।
अनि यस्तो भयो, मैले पछि के पाएँ भने हाम्रो नेपालमा जुन हाम्रो स्वदेशी ज्ञानको चाहिँ सम्मार गरियो होइन, यो चाहिँ लगभग उपत्यकाको हकमा चाहिँ 1825बाट भनौँ न, पृथ्वीनारायण शाहले जब सेना लिएर आयो यहाँ चाहिँ हाम्रो चाहिँ राज्यलाई चाहिँ तपाईँ परास्त गरिदिएको अवस्था थियो होइन, औपनिवेशिक सत्ता उहाँले चाहिँ त्यो हेजेमोनी लादेको अवस्था थियो होइन।
हजुर। हजुर। अँ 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 अँ
त्यहाँबाट चाहिँ तपाईँको हेर्नेखेर अब हाम्रो ज्ञान जुन नलेज सिस्टम थियो त्यो उत्कृष्ट गुठी व्यवस्था थियो, त्यो व्यवस्थामा सिधै प्रहार भयो, त्यो गुठीको जमिनहरू चाहिँ तपाईँ वीरतामा बाँड्ने कामहरू भयो होइन।
अँ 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 भनेपछि राज्य निर्माणको लागि पृथ्वीनारायण शाहले खेलेको भूमिका तपाईँहरूको लागि मिथ्या हो, त्यो कोलोनाइजेसन हो, उपनिवेशीकरण हो।
एकदम एकदम कस्तो भने त्यो चाहिँ कस्तो थियो भने हाम्रो आफ्नो सत्ता, हाम्रो आफ्नो आत्मनिर्णयको अधिकारहरूको कुराहरू, हाम्रो स्वायत्तताको कुराहरू होइन, हाम्रो भाषिक कुराहरू, हाम्रो सांस्कृतिक जुन अधिकारको कुराहरू हनन भयो नि त। हाम्रो भूमिमाथि हाम्रो चाहिँ आत्मनिर्णयको अधिकार त छिनियो। अब उहाँले त कस्तो भने आफ्नो लडाकुहरूलाई होइन, आफ्नो त्यहाँको भारदारहरूलाई सबै हाम्रो गुठीका जमिन जति हाम्रो पिता पुर्खाले छुट्याएको थियो सबै बाँडिदिए, कसैलाई के को नाममा होइन, जस्तै बबर शमशेरलाई बबरमल भनेर त्यो सबै बाँडिदिने होइन, यतातिर के के भनेर बाँडिदिने, सबै बाँडिदियो नि त।
तर रविन्द्र चाहिँ पृथ्वीनारायण शाहले त नेपाल एकीकरण त गरेको हो नि, मान्नुहुन्छ नि यो कुरा त?
एकीकरण गरेको भनेर म मान्दिनँ, म चाहिँ पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई चाहिँ विस्तार गरेको चाहिँ मान्छु र एउटा विशाल नेपाल बनाएको चिज चाहिँ मान्छु।
तपाईँहरूको काठमाडौँ जो तपाईँ पुस्ताउनेदेखि यहाँ बिलङ गर्नुहुन्छ, तपाईँ यहाँको रैथाने हुनुहुन्छ, राजधानी बनाएर नेपाललाई केन्द्रमा जोडेर एउटै जोड्ने काम त पृथ्वीनारायण शाह र उहाँको दरसन्तानले गरेको हो नि,
हो, एकदम भूमि जोड्ने काम गरेको हो, तर एकीकरण चाहिँ भएको छैन। किनभने हाम्रो होइन यस्तो भयो, अब तपाईँको हाम्रो जुन ज्ञान सम्भार, नर सम्भार, जातीय सम्भार भन्छ नि, हाम्रो संस्कृति सिद्धाएर हाम्रो जातीय सम्भार गर्न खोजेको स्पष्ट इतिहासले देखाउँछ।
किन एकीकरण मान्नुहुन्न तपाईँहरू यसलाई?
हाम्रो ठुलो ठुलो यो तपाईँको दर्शनहरू, तन्त्र सम्बन्धीको ठुल्ठुलो ज्ञानको चाहिँ तपाईँको लाइब्रेरीहरू जलाइदिएर हाम्रो ज्ञान सम्भार गरेको देखिन्छ। हाम्रो भाषाहरू बोल्न नदिएर एकल भाषा नीतिहरू जुन लादेको देखिन्छ।
पृथ्वीनारायण शाह र उहाँको सन्तानले नेवारी बोल्न पनि ऊ लगाएको थियो।
थियो नि नेवारीमा तपाईँको जुन बेला हाम्रो स्वायत्त चाहिँ जुन भाषा थियो, स्वायत्त संस्कृति थियो, उहाँहरूको आएपछि एकल भाषा नीतिहरू अपनाइयो होइन। हाम्रो भाषामा पछि कालान्तरसम्म चाहिँ तपाईँको कविता लेख्न नपाउने, हाम्रो भाषामा संवाद गर्न नपाउने, हाम्रो वेशभूषाहरू चाहिँ राष्ट्रिय वेशभूषा नमान्ने होइन। यो भनेको चाहिँ कस्तो भने त्यो त अतिक्रमण भयो नि त, भाषिक अतिक्रमण, भूमिमाथिको चाहिँ तपाईँको दोहन, सम्पदामाथिको अतिक्रमण, मठ मन्दिरहरू चाहिँ चोरी हुने कामहरू व्यापक भए, क्रेन लगाएर चाहिँ तपाईँको चाहिँ सुनको छानाहरू सबै चोरिने काम भयो, मठ मन्दिरहरू सबै विदेश बेचिने कामहरू भयो। भन्न खोजेको त्यो त सिधै हाम्रो भूमिमाथि चाहिँ तपाईँको अतिक्रमण भयो, हाम्रो संस्कृति सम्पदामाथि अतिक्रमण भयो नि त।
एउटा कुरा बताउनुहोस् त रविन्द्रजी, तपाईँहरू लामो समयदेखि नेवार समुदाय यहाँको स्थानीय रैथाने हुनुहुन्थ्यो, तर यति लामो समयसम्म राजतन्त्र नै 250 इयर्स प्लस राजतन्त्र मोनार्की हाम्रो देशमा थियो, तर नेवार समुदाय राजनीतिमा किन कहिले पनि अथवा दरबारको नजिक रहेर कहिले पनि किन त्यस्तो बस्नेतको नाम आउँछ, पाण्डेको नाम आउँछ, कार्कीको नाम आउँछ, किन आएन नेवारहरू, किन भएन?
होइन, नेवारहरू त कस्तो भने पहिले यहाँ पहिले राज्य भएको चाहिँ जुन जाति हो नि त होइन, त्यो बस्नेतहरू जुन काजीहरू भनेको चाहिँ तपाईँ गोर्खाबाट चाहिँ उहाँसँगै चाहिँ तपाईँको उहाँको सैनिक बनेर आएको भयो नि त होइन। उहाँ त जितेको पुस्ताहरू भयो नि त, जितेको जाति भयो नि त, हामी त हारेको जाति भयो होइन। अनि ऊ चाहिँ शासक भयो, हामी शासित भयौँ। अनि हामीलाई चाहिँ त्यहाँ कस्तो भने सेनाहरूमा पनि जागिर नदिने होइन, त्यो जुन शासन गर्ने पद्धतिमा हाम्रो चाहिँ कुनै पनि सहभागी नहुने,
नेवारहरूलाई सेनामा जाने अनुमति थिएन।
आदिवासी प्रायलाई थिएन, उहाँहरूको छुट्टै खालको विशेषता। तर केही नेवारहरूलाई चाहिँ तपाईँको यहाँको जुन उत्कृष्ट सभ्यता देखेर, उत्कृष्ट संस्कृति देखेर उहाँले केन्द्र नै यहीँ बनाउनु भयो होइन। यहाँको जस्तै लिभिङ गडहरू कुमारी, त्यो बेलाको कुमारी संस्कृति, कुमारी देवताको संस्कृतिहरू त्यो बेला डेभलप भएको, त्यो बेला तपाईँको ल्यान्ड जुन त्यो उत्पादनशील भूमिहरूको संरक्षणलाई हेऱ्यो उसले, सम्पदाहरू हेऱ्यो, मठ मन्दिरहरू हेऱ्यो, सुनै सुनको मठ मन्दिरहरू, त्यो एकदमै रिच एउटा चाहिँ सिभिलाइजेसन, एकदम धनी सभ्यता देखेर अनि पृथ्वीनारायण शाहले चाहिँ यसलाई अँगालेको पनि देखिन्छ। यदि हामीभन्दा चाहिँ रिच चाहिँ हाम्रोभन्दा चाहिँ उत्कृष्ट सभ्यता यदि अन्य राष्ट्रियताको हुँदो हो भने सायद पृथ्वीनारायण शाहले हाम्रो राष्ट्रियतालाई चाहिँ उसले अँगाल्दैन थियो होला, योभन्दा समृद्ध राष्ट्रियता थियो भने त्यो राष्ट्रियता अनुसार चाहिँ उहाँले काम गर्नुहुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ अलिकति त्यो समृद्ध त्यो चिजलाई चाहिँ उहाँले चाहिँ क्यास गर्नको लागि के ट्याक्टिकल मुभ चाहिँ गरेको देखिन्छ। किनभने उहाँको बुवा हामीले इतिहास पढ्नेखेर नरभूपाल शाह होइन, गोर्खामा उहाँको बुवा त माटोको कुर्सीमा बस्ने रे भन्नु खोजेको त्यो द्रव्यहरू छैन, त्यो सुन चाँदी, त्यो तपाईँ त्यत्रो विकास, त्यस्तो सम्पदै सम्पदाको सहरहरू त उहाँले देखेको थिएन होइन।
हजुर।
माटोको कुर्सीमा बसेको मान्छे, अब यहाँ त सुनै सुनको कुर्सीहरू, राजाको कुर्सीहरू, घरको तपाईँको त्यस्तै तपाईँको आर्किटेक्चर त्यस्तै झ्याल ढोकाहरू, मठ मन्दिरमा सुनै सुन, तपाईँको धान फल्नेखेर तपाईँ खेतहरू हेर्ने लहराउँदो एकै खालको त्यो एउटा सभ्यता थियो नि त। हाम्रो त कस्तो भने खेतमा हामी घरहरू बनाउँदैन थियौँ, डाँडा डाँडा जहाँ उत्पादन हुँदैन त्यहाँ घरहरू बनाउँथ्यौँ। जस्तै तपाईँ गोङ्गोबु सोङ्गोबु सबै हामी त्यो बिगार्दैन थियौँ खेतहरूलाई, अनि बस्नु चाहिँ टोखातिर बस्थ्यौँ, त्यो हाइटमा बस्थ्यौँ।
ए त्यस्तो थियो। ए अँ
अनि यता हेऱ्यो भने तपाईँको सानेपाको त्यो उचाइतिर बस्थ्यौँ, अनि जाउलाखेललाई हामी त्यो खहरू केही पनि बिगार्दैन थियौँ।
अँ
त्यो त हाम्रो सिभिलाइजेसन थियो नि, त्यो त हाम्रो संस्कृति थियो नि त।
अँ अँ
त्यो भूमि रक्षा गर्ने, भूमिलाई हामी त कस्तो भने आदिवासी हामीले त हाम्रो त यो भूमि भनेको भौतिक मात्रै होइन, आध्यात्मिक केन्द्र पनि हो होइन। हामीले त्यसलाई भगवान् मान्छौँ, माता मान्छौँ, यो जल जङ्गल जमिनलाई, त्यो खालको संस्कृतिबाट आएको हामी। अनि एकैचोटि चाहिँ तपाईँको चाहिँ अब यसरी पराजित हुनेखेर त्यो शासकहरूले चाहिँ कस्तो भयो भने यसमा चाहिँ एकदमै दोहन गरे, लुटे हाम्रो भूमिहरू, हाम्रो संस्कृतिहरू, हाम्रो सम्पदाहरू। र त्यो तपाईँको त्यो सत्ताले जुन बिहेभ गरे हामीमाथि, त्यो चाहिँ अहिले पनि निरन्तरता छ कि सबभन्दा दुःखद कुरो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।
यो कुरो एकछिनमा रविन्द्रजी हामी आउँला।
हजुर
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा भनिरहनु भएको थियो, तपाईँ पहिला नागरिक समाजमा हुनुहुन्थ्यो।
हजुर
नागरिक समाजमा धेरै दिग्गज नेपालको श्याम श्रेष्ठदेखि तपाईँले अघि नाम पनि उल्लेख गर्नुभयो।
छन्।
तर नागरिक समाजलाई पनि तपाईँले त्यागेर फेरि यो आइडेन्टिटी पो रहेछ भनेर तपाईँ त्यतिर आउनुभयो। किन नागरिक समाज जस्तो एउटा संस्था, एउटा सम्मानित एउटा फोरमलाई तपाईँले त्याग्ने बारे कसरी सोच्नुभयो?
अनि यस्तो छ, अब नागरिक समाजमा पछिल्लो समयमा बृहत नागरिक आन्दोलनसँग पनि जोडिएका थिएँ, जुन हाम्रो युग पाठकजी चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यहाँ हाम्रो नारायण सरहरू विभिन्न व्यक्तित्वहरू जोडिएको थियो।
हजुर।
त्यो बेलासम्म पनि म नागरिक समाजमै चाहिँ जोडेर बसेको हो। तर उहाँहरूको जुन नागरिक समाज भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने विभिन्न विचारका नागरिकहरू जोडिने होइन, निर्णय प्रक्रिया झन्झटिलो, एउटै विचार भएपछि एउटै चाहिँ तपाईँको चाहिँ दल बनाएर अथवा यो सत्तासम्म पुग्ने गरेर उहाँहरूको सोचै नहुने रहेछ। नागरिक हुन्छ नागरिक आन्दोलन रहन्छ भन्ने खालि त्यो विरोध मात्र हुने, तर आफ्नो अनुसारको सत्ता चलाउँ त सत्ता अभ्यास गरौँ भन्ने चाहिँ उहाँहरूको त्यो ध्येय हुँदैन रहेछ होइन। यो सत्ताले केही अलिकति उहाँहरूको चाहिँ इन्ट्रेस्टमा, फेरि सबै इन्ट्रेस्टमा उहाँहरू बोल्नुहुन्न। जस्तै एमसिसीमा तपाईँको बृहत नागरिक आन्दोलन आउँदै आएन होइन, उहाँहरूको इन्ट्रेस्ट मिट भयो भने सडकमा आइदिने, उहाँहरूको इन्ट्रेस्ट मिट भएन भने उहाँहरू चुप लाएर बस्दिने, अनि त्यसले शक्ति त बनेन यो राज्यलाई थ्रेट गर्न सक्ने। अनि मैले त्यो फिल गरेपछि चाहिँ अब यो देशमा चाहिँ खडेरी एउटा विचारको हो, सबै चिज छ यहाँ। एउटा कस्तो भने पश्चिमाहरूको फेलियर विचार चाहिँ यो देशमा चाहिँ लादेको भएर यो देश सफल हुन नसकेको भनेपछि यो देशलाई सुहाउँदो, यो माटोलाई सुहाउँदो हाम्रो आफ्नै स्वदेशी विचार चाहियो। यो पश्चिमाहरूको विचार त तपाईँ पश्चिममा ठिक होला, उहाँहरूको समाजमा ठिक होला, अब हाम्रो आफ्नै विचारले चाहिँ पोलिटिक्स गर्नुपर्छ भन्ने लागेपछि
तपाईँले यति भनेपछि हाम्रो दर्शकलाई के कुरा स्पष्ट पार्नुपर्छ भने पश्चिमा विचारको होइन, हाम्रो स्वदेशवादको स्वदेशको भनेर तपाईँले भन्नुभएपछि पश्चिमा विचारले कसरी हाम्रो विचार र जीवन पद्धतिमा मेल खाँदैन र स्वदेशवाद भनेको के हो पनि त भन्नुपर्ने हुन्छ नि त।
एकदम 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 तपाईँको यस्तो छ, पश्चिमा विचार भनेर मैले तपाईँलाई भन्दै गर्दा अब पश्चिममा नि तपाईँको पहिला अब फ्रान्सेली जुन क्रान्ति हुनुभन्दा अगाडि त त्यहाँ पनि एउटा दैविक सत्ताको चाहिँ एउटा चाहिँ अभ्यास हुन्थ्यो होइन, राजा हुन्थ्यो। अब त्यो भगवान्को चाहिँ तपाईँ आदेश लिएर भगवान्को अवतार लिएर चाहिँ राज्य गर्ने भनेको झन्डै तपाईँ 200-300 वर्ष अगाडि त त्यो पश्चिममा त्यसलाई चाहिँ निम्त्यान्न बनाइयो। अब एक दुई ठाउँमा चाहिँ छ यद्यपि, तर नेपालको हकमा चाहिँ अस्ति 62-63 सालमा मात्र तपाईँको राजतन्त्र हट्यायो। फ्रेन्च रिभोल्युसनमा त धेरै अगाडि हटिसक्यो, 200-300 वर्ष अगाडि हटिसक्यो त्यो होइन। अब उहाँले त्यो फ्रेन्च रिभोल्युसन पछि उहाँले आइडिया जेनेरेट गरे नि, जुन अब राजा हटाइसकेपछि कसरी देश बनाउने त, होइन। अब देशलाई कसरी शासन पद्धति चलाउने त भनेर त्यो आधुनिक राज्यको जुन उनीहरूले परिकल्पना गरे नि, त्यो आधुनिक राज्यको परिकल्पनामा चाहिँ दुईवटा वैचारिकी देखेँ कि। एउटा चाहिँ तपाईँको लेफ्ट आइडियोलोजीबाट चल्ने मार्क्सिस्टहरूको आइडियोलोजी होइन, जुन जर्मनको मार्क्सले चाहिँ बनाए, मार्क्स यो एङ्गेल्सहरूले होइन, अब लेनिन हुँदै माओ हुँदै यहाँ प्रचण्डसम्म आइपुग्यो। अर्को चाहिँ तपाईँको अलिकति लिबरल नवउदारवादी विचार जुन जोन लक थोमस हब हुँदै यता यता आउनेखेर चाहिँ तपाईँको जस्तै बिपी हुँदै आयो होइन। भन्न खोजेको पश्चिममा जन्मेको पुँजीवाद र साम्यवाद विचार, मार्क्सिस्ट विचार, यो दुईवटा विचारले चाहिँ नेपालको पोलिटिक्समा चाहिँ झन्डै 2003 सालमा तपाईँको नेपाली काङ्ग्रेस पार्टी खोलेको देखिन्छ। यो पुँजीवादी विचार, पश्चिममा पुँजीवादी विचार अङ्गीकार गरेर। 2006 सालमा तपाईँको नेपाल कम्युनिस्ट पार्टी खोलेको देखिन्छ, पश्चिमबाटै जन्मेको मार्क्सवादी विचार बोकेर होइन। यो दुइटै विचारले चाहिँ के गर्यो त यो देशमा भन्ने कुरा हेर्नुपर्ने हुन्छ। किन हामीलाई स्वदेशवादी विचार चाहिएको त, यो दुइटा विचारले हामीलाई के गर्यो भनेर हेर्दाखेरि अब अघि नै अलिकति मैले जोडेँ भूमिसँग चाहिँ हाम्रो जुन सम्बन्ध, जुन हाम्रो भौतिक सम्बन्ध मात्र होइन आध्यात्मिक सम्बन्ध पनि, भूमि यो जल जङ्गल जमिन जुन हामी प्रकृति पूजकहरूको सम्बन्ध, हाम्रो विचार वैचारिकी, स्वदेशवादी वैचारिकी र पुँजीवादी वैचारिकमा के फरक आयो त, मार्क्सवादी वैचारिकमा के फरक आयो त भन्दा पुँजीवादीहरूले त त्यो गुठीको यो धर्म संस्कृतिको नाममा राखेको जग्गा पनि प्लटिङ गरेर बेचिदिने, उहाँहरूको लागि यो भूमि त के रहेछ भने एउटा फोकट एउटा वस्तु मात्र रहेछ, त्यो चाहिँ क्यास गर्न मिल्ने सम्पत्तिभन्दा उहाँहरूले त बढी सोध्दैन रहेछ, यो त भगवान्को हो होइन, यसलाई त एकदमै जगेडा गर्नुपर्छ, यो हाम्रो पिता पुर्खाको चाहिँ नलेज सिस्टमबाट चाहिँ डेभलप भएको चाहिँ भूमि हो, यो सांस्कृतिक भूमि मात्र होइन ऐतिहासिक भूमि हो, यो पुरातात्विक भूमि हो, यो सम्पदा हो भनेर बुझ्दैन रहेछ होइन। त्यो पुँजीवादीले चाहिँ खालि नाफा बुझ्दो रहेछ कि त्यहाँबाट कसरी व्यक्तिगत नाफा कमाउने, नाफा पनि समुदायलाई दिने होइन कि व्यक्तिगत कमाउने। जस्तै कि अहिले मुकुलुङमा भइरहेछ नि, त्यो लिम्बूहरूको त तपाईँ ठुलो एउटा आस्थाको केन्द्र हो नि, त्यो त आध्यात्मिक भूमि हो नि त, त्यो फकट एउटा चाहिँ कस्तो भने त्यो बेच्न राखेको भूमि त होइन नि त। तर अहिले चन्द्र ढकालहरू जस्ता होइन, यो पश्चिमा विचार भनेको मैले यही हो। अब यो चाहिँ लेफ्ट विचार भयो, अहिले तपाईँ राइट चाहिँ यो व्यापारी विचार चाहिँ पुँजीवादी चन्द्र ढकालहरू, सत्तामा हुने चाहिँ मार्क्सवादीहरू, नाफाको लागि फेरि यो दुइटा एकै ठाउँमा आउँदो रहेछ नि, विचार सिचार कता कता होइन। भन्नु खोजेको अब त्यो इक्जाम्पल फर इक्जाम्पल लेटेस्ट भइरहेको मुकुलुङको घटना लिए पनि हुन्छ। अब लिम्बूहरूको आस्थाको केन्द्र, ऐतिहासिक सम्पदा, पुरातात्विक सम्पदा, उनीहरूको पिता पुर्खाले चाहिँ त्यो दिएको ज्ञान अनुसार चलिरहेको मुकुलुङ होइन। अब पश्चिमा ज्ञानले शासन चलाउने बित्तिकै के गर्यो त भन्दा तपाईँको चन्द्र ढकाललाई त्यो त लिजमा दिने कुरा गरेर, जस्तै अहिले चन्द्रगिरीको आइरहेछ नि कुरा, कति 700 चान्चुन रोपनी जग्गा जम्मा कि 20-21 हजारमा लिने होइन, भनेपछि त्यो आस्था केन्द्रलाई व्यापार गर्यो कि पुँजीवादीहरूले होइन, व्यापार गर्ने ठाउँ अन्त थियो। भनेपछि त्यो विचारले के गर्दो रहेछ भने हाम्रो अन्त अल्टिमेटली हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो ज्ञान सिस्टम उनीहरूलाई त मान्दैन रहेछ, उसलाई त नाफै प्रमुख हुने रहेछ नि त। अब लेफ्ट आइडियोलोजीले के भन्छ भने त्यो भूमि फेरि त्यो व्यक्तिको त्यो प्लटिङ गरेर बेच्दैन, सबै राष्ट्र सबै राज्यको भन्छ नि त। जस्तो चाइनामा छ नि, सबै राज्यको अनि राज्यसँग भाडामा लिनुपर्ने।
मुकुलुङ राज्यको होइन त?
मुकुलुङ राज्यको होइन नि त्यो, तपाईँको त्यो त लिम्बूहरूको हो, लिम्बूहरूको त्यो आस्था केन्द्र हो होइन, त्यो लिम्बूहरूको आध्यात्मिक क्षेत्र हो। त्यहाँ केही गर्नुपर्छ भने राज्यले डाइरेक्ट इन्टरभेन गर्नै पाइँदैन, त्यहाँ लिम्बूहरूको चाहिँ तपाईँ सहमति लिनुपर्ने हुन्छ।
अनि त्यहाँको नेता योगेश भट्टराईले त भनिसक्नुभयो त अनि यो त याक्थुमको मात्रै होइन, लिम्बूको मात्रै होइन, यो त सबैको हो भनिसक्नु भयो त अनि।
अनि उहाँले त सबैको नि भनेन, उहाँले त क्षेत्री बाहुनहरूको पूजा गर्ने भन्यो होइन।
क्षेत्री बाहुनको अझ भन्नुभयो।
उहाँले त कस्तो भने त्यही हो सांस्कृतिक अतिक्रमण भनेको। उहाँले इतिहासै पढ्नु भएको रहेछ, उहाँलाई इतिहासको के पनि ज्ञान रहन्छ त्यो होइन। अब जित्न त चुनाव जित्यो, त्यो मोडर्न स्टेटको कन्सेप्ट अनुसार त्यो सीमाङ्कन फरक पारेर
अनि योगेश भट्टराईहरूले त्यत्तिकै त्यो याक्थुमको माझबाट जित्नुभयो होला त रविन्द्रजी चुनाव?
होइन। तपाईँको त्यो कार्टोग्राफीमा खेल्दो रहेछ कि यिनीहरूले। जस्तो म त यहाँ उत्तरी बेल्टमा बस्छु काठमाडौँको, त्यहाँ टोखामा अधिकांश नेवार छ नि, अनि त्यहाँबाट बानियाटार भनेर त्यो नयाँ बस्तीहरू चाहिँ मिसाउँदो रहेछ कि, अनि नेवार र अनि त्यो बानियाहरूको ठुलो त्यो बनाएपछि अनि चुनाव गर्दा रहेछन् होइन।
ए अँ
अनि त्यो नेवारको त्यो ऐतिहासिक थातलो त्यो टोखातिर अनि को मेयर बन्ने भन्नेखेर अनि गैर नेवार बन्ने क्या।
अँ
तपाईँको त्यो सीमाङ्कन गर्नेखेर छैन, त्यो हामी आदिवासी नजित्ने गरी सीमाङ्कन गर्दो रहेछ कि। जस्तो काभ्रेमा भनौँ न, अब यता पनौती यता भक्तपुर भनेको त नेवार बस्ती हो नि त, पुरानो नेवार बस्ती हो नि त, नेपाल मण्डलभित्रको हो नि त।
ए अँ
अनि जिल्ला छुट्याउँछ हेर्नुहोस्, आधी नेवार चाहिँ काभ्रेतिर पार्छन्, आधी नेवार भक्तपुरतिर पार्छन्। अनि काभ्रेमा चाहिँ तपाईँ गोकुल बास्कोटा जितेर आउँछ, अनि अलि यतातिर आयो भने महेश बस्नेतहरू अहिले के जितेको छ नि, के काङ्ग्रेसको होइन, त्यसो जित्छन् कि।
हजुर
भन्नु खोजेको त्यो सीमाङ्कनमै राजनीति भएको छ कि यहाँ होइन। त्यो कन्स्टिट्युसन जुन बनाउँछ नि निर्वाचन क्षेत्र हो, त्यो कार्टोग्राफीमा राजनीति भएको छ हेर्नुहोस् होइन।
ए टेक्निकली नै पुरा कन्सपायर गर्छ भन्ने।
पुरै एकदम कन्सपिरेसी थ्योरी पनि त्यो तपाईँको त्यो त्यस्तो गर्छ कि, बुझ्नु भएन। अब टोखालाई मात्र एउटा निर्वाचन क्षेत्र भनेर त्यहाँ त नेवारको बाक्लो बस्छ, त्यहाँ त जो उठ्यो नेवार नेवार।
तर तपाईँ नेवारहरूले त नेपालको राजनीतिमा वामपन्थीहरूलाई, चाहे त्यो कमरेड प्रचण्डलाई होस् वा त धेरै सुरुताकाको कम्युनिस्टहरूलाई पनि तपाईँहरू नेवारहरूले त पुरा सुरक्षा दिएर थामेरै राख्नुभयो नि त।
हो, त्यही त गल्ती त्यहाँ भएको हो, गल्ती त्यहाँ भएको गल्ती हो।
गल्ती हो त्यो।
किनभने तपाईँको भने नि मैले पृथ्वीनारायण शाहको कथासँग जोडेँ इतिहाससँग।
अँ अँ
पृथ्वीनारायण शाहले के गरिदिनु भयो भने यहाँ हाम्रो चाहिँ पहिला नरसंहार गर्न खोज्नुभयो, नाक कान काटेर सबैलाई चाहिँ संहारै गर्न खोज्नुभयो।
अँ अँ
संहार गरेर पनि सकिने भएन, किनभने यत्रो सम्पदाको बनाइरहेको मान्छेहरू किसानहरू टिकाउनु पर्यो।
अँ अँ
अब उसलाई चाहिँ नेवार हुन नदिने तर आफ्नो वैचारिकमा ल्याउनुको लागि सांस्कृतिक चाहिँ उहाँ उसको चाहिँ तपाईँको चाहिँ क्षति गरिदिनु पर्यो। सांस्कृतिक रूपमा अपहरण भएपछि ऊ जाति त नेवार रहँदैन, जातीय संहार भयो। अनि तपाईँको लाइब्रेरीहरू सबै जलाइदिने, भक्तपुरको त्यत्रो लाइब्रेरीहरू जलाइदिने, त्यो भनेको नलेज सिस्टम, त्यो ज्ञान संहार भयो।
ए यो इतिहासमा कहीँ पनि छैन है, त्यसरी लेख्दैन है भक्तपुरको लाइब्रेरी जलाएको भनेर।
नरसंहार गर्न खोज्ने छ इतिहास, छ इतिहास छ, तर त्यसलाई चाहिँ कस्तो भने गौण गरिदिएको छ कि खोजे भेटिन्छ।
ए अँ
इतिहासमा चाहिँ पृथ्वीनारायण शाहको यसो औँला गरेको ऊ मात्र यो देशको बनाउने ऊ मात्र हो, हामी त केही पनि होइन जस्तो देखिन्छ होइन।
अँ
तर रियल नेपाल भनेको त यो हो नि त, खाल्डो हो नि त। त्यो त पृथ्वीनारायण शाह चाहिँ भने नि मैले माटोको, उहाँहरू चाहिँ माटोको कुर्सीमा बसेर शासन चलाउँदै गर्दा हामी यहाँ सुनको कुर्सीमा बसेर शासन चलाउने खालको गद्दीमा बसेर होइन हो।
अँ अँ गद्दीमा बसेर। अँ अँ
भनेपछि हाम्रो चाहिँ त्यो नलेज सिस्टम नरसंहार गरेर पनि सकेन, संस्कृतिको अपहरण गरेर जातीय संहार गर्नु खोज्यो त्यहाँबाट पनि सकेन, अनि ज्ञान संहार गरिदियो कि।
अँ अँ अँ
अनि त्यो नलेजै त्यो ज्ञानकै संहार गरिदियो, स्वदेशी ज्ञानको सबै संहार गरिदिएपछि अनि यहाँ स्कुलहरू खडा गरियो हाम्रो भूमिमा, टियु बनाउने भनेर होइन, स्कुलको विरोध होइन, विद्यालय त चाहिन्छ, तर त्यहाँ के पढाइ हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो कि।
अँ अँ तपाईँहरू स्कुलको पनि विरोधी हो?
त्यहाँ त हाम्रो आदिवासीको हाम्रो ज्ञानको त केही पनि पढाइ हुँदैन, सबै पश्चिमको चाहिँ तपाईँको पश्चिमा ज्ञान पढाइ हुन्छ।
के पढाइ हुन्छ त नेपालको स्कुलमा विश्वविद्यालयहरूमा?
त्यो विश्वविद्यालयहरूले हाम्रो स्वदेशी ज्ञानको सबै सङ्घार गरिरहेछ। नभए अहिलेको बच्चाहरू सबै शिक्षित बच्चाहरूले के बुझिरहेछन्, सबै तपाईँको बाहिरको श्रमिक उत्पादन गरिरहेछ नि स्कुलले, यो कलेजले होइन। त्यो भनेको के हो भने त पश्चिमलाई आवश्यकता अनुसार कस्तो मान्छे बनाउने हो त्यो प्रोजेक्टेड गरेर ल्याएको छ कि। तपाईँको त्यो अब युरोपियनहरूको ग्रान्ड डिजाइनमा तपाईँको जनक शिक्षाबाट तपाईँको सिलेबस बनाएर यो पढाएपछि चाहिँ यसको ज्ञान चाहिँ सम्मार हुन्छ, अनि हामीले जस्तो भन्यो त्यस्तो चाहिँ उत्पादन हुन्छ यो। भनेपछि उनीहरूले श्रमिक उत्पादन गर्ने नलेज सिस्टम रहेछ नि त, यो
रविन्द्रजी, यो पुरै प्रोजेक्ट हो तपाईँहरूको?
पुरै प्रोजेक्टेड छ यो।
हजुर, राज्यद्वारा संरक्षित प्रोजेक्ट हो यो कि आफ्नै लगानी हो राज्यको यो?
हजुर, त्यही भएर हो होइन, यो राज्य कस्तो भने राज्य नै औपनिवेशिक राज्य भनेको छु कि यो हाम्रो राज्य नै होइन। यदि हाम्रो राज्य हुन्थ्यो भने जस्तै लिम्बुवानसँग पृथ्वीनारायण शाहले त सम्झौता गरेर चाहिँ तपाईँको नेपालमा चाहिँ एक भएर आएको हो नि त होइन। तपाईँको लिम्बुवानसँग त उसले हराएर अनेक गरेर त होइन नि त होइन। लिम्बुवान त नेपाली त पछि सम्झौता अनुसार बन्न आएको। अब त्यो लिम्बूमा हेर्नुहोस् तपाईँको अहिले के छ भने औपनिवेशिक सत्ता एउटा समस्या, अर्को यो ब्राह्मणवादी समस्या दोस्रो समस्या। अनि एक त यो सत्ता औपनिवेशिक पश्चिमा ज्ञानबाट गाइडेड, पश्चिमा त्यो आधुनिकता विकासको भूत चढेको, त्यो पश्चिमा आधुनिकता विकासले यहाँको आदिवासी पनि नचिन्ने, यहाँको तपाईँको आदिवासीको भूमि पनि नचिन्ने, मुकुलुङ भनेको केही पनि थाहा नहुने होइन, केही पनि थाहा नहुने, त्यो सिस्टमबाट देश चल्यो। अब लिम्बूको हकमा मुकुलुङको हकमा हेर्नुहोस् तपाईँको प्रधानमन्त्री को त केपी शर्मा ओली, ओली को हो? ब्राह्मण हो। रमेश लेखक, लेखक को हो? गृहमन्त्री छन् होइन। त्यहाँको निर्वाचित भनेर भन्ने के अरे भट्टराई, योगेश भट्टराई, भट्टराई को हो? ओलीको हो, लेखकको हो, भट्टराईको हो। त्यहाँको सिडिओ को हो? शर्मा, शर्माको हो। गोलियानी आइजिबी, सशस्त्रको आइजिबी अर्याल, अर्यालको हो। एउटै नस्ल होइन, एउटै नस्ल। तपाईँ सिडिओ पनि उही हो नि, गृहमन्त्री पनि उही हो नि, प्रधानमन्त्री पनि उही हो नि, राष्ट्रपति नि उही हो नि
रविन्द्रजी, यहाँ फेरि एउटा विरोधाभासपूर्ण कुरा छ है। अब त्यहाँको मेयर त फेरि अमिर मादेनजी त नि याक्थुम हो नि, उहाँ लिम्बू हो उहाँ।
होइन। त्यही त उहाँ, त्यही त तपाईँको यस्तो छ कि तपाईँको मैले भने नि तपाईँको जातीय संहार र ज्ञान संहार गरेपछि मादेन चाहिँ हुन्छ ऊ, तर ऊ लिम्बू हुन सक्दैन कि, ऊ योगेश भट्टराई बन्न सक्छ कतिखेर कतिखेर।
तपाईँहरूको नेवारको पनि त कैयौँ मान्छे छ नि त राज्यको संयन्त्रमा राज्यको यो कुरा ठिक हो भन्ने।
उसलाई जन्म चाहिँ लिम्बूले दिएको हुन्छ, उसको नलेज सिस्टम चाहिँ कोल्याप्स होइन।
अँ अँ अँ
अनि त्यो पश्चिमा नलेज सिस्टमले, त्यो पुँजीवादी नलेज सिस्टमले त्यो नाफाको त्यो जुन त्यो छिरायो नि दिमागमा, कसले गर्यो होला त्यो कुरा?
अँ
प्रोग्रामिङ गर्ने को होला त हाम्रोमा माइन्ड? एकचोटि सोध्नुहोस् त, कसले हाल्यो होला मादेनलाई आफ्नो संस्कृति छोडेर योगेश भट्टराईको पछि पछि कुरेर चन्द्र ढकाललाई डाँडा बेच्ने त्यो आइडिया चाहिँ कसले हालिदियो होला?
अँ होइन, त्यो त मान्छे नै काट्यो नि, त्यो त काट्यो, गोली नै हान्यो उसमा यो गरेर।
कसैले कसैले हालिदियो हो। त्यही त, त्यही भएर त लिम्बूहरूको नि यहाँ राज्य होइन, नेवारहरूको उपत्यकामा नेवार छन्, नेवारको राज्य होइन यो होइन। ताप्लेजुङ यता तपाईँको लिम्बूहरू छन्, लिम्बूको राज्य होइन यो। त्यही त, यो राज्य औपनिवेशिक राज्य हो, यो राज्य एकल नस्लीय राज्य हो, यो राज्य विभेदकारी राज्य हो। यसकारण हामीले हाम्रो पनि राज्य त हुनु पऱ्यो नि। यो नेपाल त तपाईँको एउटा मात्र क्लस्टरको त देश होइन नि त, एउटा मात्र जातिको, एउटा मात्र राष्ट्रियताको देश होइन नि त। यो देश त लिम्बूको नि हो, यो देश त मेरो पनि हो, नेवारको नि हो नि, यो देश तामाङको हो, मधेसीको हो, थारूको हो, तर त्यो हुन सकिरहेको छैन। यसकारण हामीले कस्तो भने हाम्रो नलेज सिस्टम गुमाउँदा, हामीले हाम्रो ज्ञान चाहिँ जुन समार हुँदा, हाम्रो ज्ञानको समाप्ति हुनेखेर अब यो माइन्ड त भ्याकेन्ट बस्दैन।
अँ
अनि पश्चिमाहरूले भने नि तपाईँ स्कुल खडा गरेर हुन्छ कि विश्वविद्यालय खडा गरेर हुन्छ कि उनीहरूको त्यो नलेज सिस्टमलाई चाहिँ हाम्रोमा प्रोग्रामिङ गरिदियो कि, अनि हामीको नाफा नाफा भन्दै कुद्यो होइन।
अँ
हामीले हाम्रो पिता पुर्खाको त्यत्रो योगदान, हाम्रो माथि त्यत्रो सम्पदाहरू, जीवित सम्पदाहरू, त्यत्रा चिजहरूको त्यत्रो ज्ञानहरू चाहिँ हाम्रो चाहिँ दिमागबाट हरायो हेर्नुहोस् अचानक होइन।
अँ अँ
अनि त्यो पश्चिमाको ज्ञान, औपनिवेशिक ज्ञान, त्यो चिन्तन जसले त्यो विचारै फेल भइसक्यो विश्वमा।
अँ
किनभने यो विश्वलाई अहिले जोगाउनु पर्ने भनेको प्रकृति भइसक्यो। हेर्नुहोस् न तपाईँ थेम्स नदी हेर्नुहोस्, नाइल नदी हेर्नुहोस्, पहिलाको तपाईँ गुगलमा हेर्नुहोस्, अहिले हेर्नुहोस् तपाईँ सुकेर इत्रो इत्रो भइसक्यो।
अँ
अहिले समाचार पढ्नुभयो होला तपाईँ, खोला चाहिँ बग्दै बग्दै गएर समुद्रमै पुग्दैन अरे।
अँ
भनेपछि हामीले विकास गऱ्यौँ त कि विनाश गऱ्यौँ? यो एउटा ठुलो प्रश्न त उठ्यो नि त।
अँ
तपाईँको जल जङ्गल जमिन सबै सकाएर विकास हुन्छ कि विनाश हुन्छ त यो होइन? हो, त्यो नलेज सिस्टम काम छैन। त्यो आधुनिकता र विकास भन्ने नै त्यो भ्रम हो, त्यो भूत हो।
रविन्द्रजी, तपाईँले तर उठाएको प्रश्नले थाहा छ, तर राज्यको ओरिजिन अथवा राज्यको अस्तित्वमै तपाईँ त प्रश्न उठाइराख्नु भएको छ नि।
होइन, राज्यको
राज्य, इतिहास, ज्ञान प्रणाली सबमा तपाईँले यो त तपाईँले त्यो त रेजिस्टेन्स विद्रोह गर्नु जस्तै हो नि त, यो त नमानिराख्नु भएको हो नि त, यो त
होइन, नमानेकै हो, नमानिराखेको होइन, नमानेकै हो, नमानेकै हो, यो स्टेटलाई नमानेकै हो।
तपाईँ नमानेकै हो।
किनभने यो स्टेटबाट, यो पार्टी, यो विचारबाट अब यो देश बन्दैन भन्ने कुरा म क्लियर छु। यो विचारबाट, यो पुँजीवादी विचार र यो मार्क्सवादी विचारबाट त नेपाल बन्दै बन्दैन।
अँ
किनभने यो दुइटाको आफैमा झगडा हो होइन।
अँ
उसले चाहिँ तपाईँको व्यक्तिगत नाफालाई प्रमुख मान्ने हो होइन।
अँ अँ
अनि मैले भने नि हाम्रो सांस्कृतिक भूमि पनि प्लटिङ गरेर चार चार आना गरेर बेच्न पाए भयो उसलाई, विकास भइगयो त्यति गरेपछि। त्यो त विचार हो नि त एउटा। अनि अर्को विचार मार्क्सवादी चाहिँ सबै यो हाम्रो चाहिँ आदिवासीको भूमि चाहिँ राज्यको बनाउने, अनि हामीलाई नै तपाईँको त्यहाँबाट पनि कर उठाउने होइन।
होइन, तपाईँलाई राष्ट्रियतामै समस्या हो,
राष्ट्रियतामा समस्या होइन, मलाई यो स्टेटले बोकेको विचारमा समस्या हो।
नेपाली हुनुमा गर्व छ।
नेपाली हुनुमा त गर्व छ, तर यो स्टेटले बोकेको विचारसँग चाहिँ म दुखी छु। यो केपी ओली प्रविधिसँग दुखी छु, म यो शेरबहादुर प्रविधिसँग दुखी छु। यिनीहरूको यो पार्टी, यो पात्रहरूबाट देश बन्दैन, किनभने यिनीहरूले नेपाल के हो नै बुझेको छैन।
तपाईँहरू जस्तो यो विभिन्न फोरमहरू सडकमा आएर तपाईँहरूले विकासलाई, नेपाल सरकारले गरेको विकासहरूलाई जस्तो तपाईँहरूले तल तपाईँहरूको त्यो पेल, नेवारहरूको पेल, त्यो तेल निकाल्नका लागि प्रसिद्ध खोकनामा पनि तपाईँहरू हुनुहुन्थ्यो।
खोकनाहरू
यहाँको यो सडकमा बालेनले गरिरहेको विकासमा पनि कतिपय तपाईँहरूले बोल्नुभयो। तपाईँहरू विकास विरोधी हो?
होइन, यो ज्ञान प्रणालीले चाहिँ हामीलाई विकास विरोधी भन्छ होइन। यिनीहरूलाई प्रकृति दोहन गर्न पाएन भने यिनीहरूलाई छटपटी हुन्छ, अनि प्रकृति संरक्षण गर भने हामीलाई विकास विरोधी भन्छ होइन। यिनीहरूलाई कस्तो भने तपाईँको त्यो माझीको जुन अस्तित्वसँग जोडेको खोलामा तपाईँको त्यो व्यक्तिले नाफा लिने गरी हाइड्रो पावर चलाउनु पाएन भने त्यस्तो हुँदैन। त्यो चाहिँ अलिकति बरु समुदायको पनि हकहितको लागि काम गर्नुपर्ने विकास विरोधी हुन्छ होइन। त्यो भएर यिनीहरूले विकास भनेको के हो भने थाहा पाएनन् क्या। सबभन्दा समस्या, ठुलो समस्या भनेको विकास भनेको के हो त्यो नै यो राज्यले बुझ्न सकेन। विकासको परिभाषै जानेन। आउनुहोस् बहस गरौँ भन्दा नि आउँदैनन्। यो विकास होइन। प्रकृति दोहन गरेर विकास हुन्छ कहिले? तपाईँको अनुत्पादनशील चिजलाई उत्पादनशील बनाउने विकास हुन्छ नि, उत्पादनशील चिजलाई अनुत्पादनशील बनाएर विकास हुन्छ? हुँदैन नि। कसैको तपाईँको एउटा जातिको मौलिकता पुरै चाहिँ तपाईँको चाहिँ नष्ट गर्दा विकास हुन्छ? एउटा राष्ट्रियताको तपाईँको सबै सांस्कृतिक अपहरण गर्दा विकास हुन्छ? त्यो पिता पुर्खाले त्यत्रो बनाएको सम्पदाहरू सबै दोहन गर्दा विकास हुन्छ? विकास भनेको के हो? केलाई विकास भन्ने? महत्त्वपूर्ण त्यो भनौँ न, बालक एउटा स्कुल जानलाई तपाईँको ट्विनमा यसरी झुन्डेर गइरहेछ, खस्यो कि त्यो बालकको मृत्यु हुन्छ, अनि टावर बनाएर विकास हुन्छ? त्यो त हुँदैन होइन। त्यही त पश्चिमा नलेज, त्यो पश्चिमाले सिकाएको आधुनिकता र विकासको त्यो फ्रेममा हाम्रो सत्ता पऱ्यो कि
तपाईँहरूले भनेको विकास चाहिँ के हो त?
होइन। हामीले भनेको चाहिँ विकासको लागि सबभन्दा पहिलो प्राथमिकता केलाई दिनु पऱ्यो भने प्रकृतिलाई दिनु पऱ्यो। प्रकृति मास्ने खालको विकास विकासै गर्नुहुन्न। यो जल जङ्गल जमिन जुन हामी प्रकृति पूजकले जसरी संरक्षण गरेको छ, पहिला सुरु विकास गर्ने खेर हाम्रो नलेज सिस्टमलाई चाहिँ ध्यान दिनु पऱ्यो। यो जल
स्वयं मुकुम्लुङमा बनाएको केबल कार विकास होइन।
होइन, त्यसले तपाईँको त्यो त नितान्त नाफाखोर दलाल व्यापारीहरूको हातमा त्यो लिम्बूकोले जोगाएर राखेको त्यो जल जङ्गल जमिन बुझाउने काम हो त्यो। यदि त्यो विकास हुँदो हो त तपाईँको, मैले अब लिम्बूको सबै त मैले बुझाएको छुइनँ, त्यो मुन्धुम यताउता हेर्नेखेर त्यो टुप्पोमा पुगेर त्यो भगवान्लाई दर्शन गर्नुको लागि बिचबिचमा के के गर्नुपर्छ अरे कि बिचबिचमा के के गर्दै जानुपर्छ भनेर सुनेको थिएँ होइन। अब ठिक छ, तर त्यो केबल कार हाल्नै पर्छ भने मुकुलुङमै हाल्नु पर्दैन नि होइन। जो रियल लिम्बू छ, जसले आफ्नो लिम्बूको चाहिँ ज्ञान, आफ्नो संस्कृति अहिले पनि बचाएर राखेको छ, त्यसले त विरोध गरिरहेको छ नि। जो लिम्बू चाहिँ आफ्नो ज्ञान सम्हार भयो, यो पुँजीवादको चाहिँ यो हाउगुजीले भेट्यो उसलाई, उसले लिम्बू हुनुको गर्व पनि बुझेन, आफ्नो पिता पुर्खाको योगदान पनि बुझेन, जुन मादेन भन्नुभयो नि, मादेनहरू जस्तो चाहिँ अब देख्नेखेर लिम्बू हो, तर उसको माइन्ड चाहिँ यस्तो प्रोग्रामिङ गरिदिएछ कि ऊ लिम्बू होइन क्या, ऊ योगेश भट्टराई बनिसक्यो, ऊ चन्द्र ढकाल बनिसकेको छ होइन। त्यो भयो क्या। अनि त्यो भएको भएर तपाईँको त्यो केबल कार चाहिँ ल हाल्यो अरे ल, अनि त्यहाँको लिम्बूलाई के फाइदा त? त्यत्रो चाहिँ समय चाहिँ जल जङ्गल जमिन जोगाएर बसेको लिम्बूलाई अब चन्द्रगिरी केबल कार हाल्यो, यो उपत्यका नेवारलाई के फाइदा भयो त? त्यो चन्द्र ढकालले त तपाईँको त्यो यही चन्द्रगिरीमा यही तपाईँको होइन, अब त्यसको नाफाले चाहिँ के फाइदा भयो त हामीलाई? सबै उसकै परिवारलाई पो फाइदा भयो त, व्यक्तिगत भयो नि त होइन। अब त्यही चन्द्रगिरीको फाइदाले त तपाईँको त्यही पैसाले चाहिँ तपाईँको ठाउँ ठाउँमा पैसा बुझाएर आज त्यहाँ गोली हान्नेसम्म स्तरमा पुग्यो। त्यहीँको चाहिँ तपाईँको चाहिँ स्थानीय जनतालाई, आदिवासीलाई।
अनि तपाईँहरू जस्तो यो बाहिरबाट बोल्ने मान्छेलाई त त्यहाँको ठेकेदार अथवा उसले भनिसक्नुभयो त, ताप्लेजुङभन्दा बाहिरकोले बढी जान्ने हुने कामै छैन यो विषयमा भनिसक्नुभयो नि तपाईँहरूलाई।
त्यसले योगेश भट्टराईजीले भने हो, त्यसो ताप्लेजुङ जितामा तपाईँ ताप्लेजुङमा बस्नु किन काठमाडौँ आउनु पऱ्यो? काठमाडौँ आउने नि त उहाँलाई नि त हक छैन होला नि त। यदि त्यहाँको विषयमा काठमाडौँवासी बोल्न पाउँदैन, काठमाडौँको विषयमा किन आउनु पऱ्यो त? उहाँ बोल्नु ताप्लेजुङमा बस्नुहोस् न, भइगयो त होइन। उहाँ जतिको अनपढ, अज्ञानी, इतिहास नबुझेको बेवकुफ मैले युवा नेता देखाएको छैन। अस्तिको अभिव्यक्तिबाट म छर्लङ्ग झस्याङ्ग भएँ, म कस्तो खालको अभिव्यक्ति दिएको।
तपाईँ योगेश भट्टराईसँग यो विषयमा बहस गर्नु पऱ्यो भने तपाईँ रेडी हुनुहुन्छ?
उहाँ चाहिँ रेडी हुनुहुन्न होला, म त रेडी छु। उहाँसँग त त्यो किनभने ज्ञान छैन, त्यो नलेज सिस्टम छैन। उहाँ त कस्तो हो नि, शक्तिको पूजा गरेर
उहाँलाई याक्थुमहरूले नै जिताएको हो क्या, लिम्बूहरूले नै जिताएको हो क्या रविन्द्रजी? तपाईँले कुरा बुझ्नु भएन यो विषय।
होइन। त्यही त त्यो अब आधुनिक राज्यमा कस्तो हुन्छ भने पार्टी सिस्टम भयो होइन, निर्वाचन प्रणालीबाट आउनुपर्ने। अब त अहिले लिम्बू पनि त्यहाँ लिम्बू रहेन नि त, लिम्बू पनि एमाले लिम्बू भयो, काङ्ग्रेस लिम्बू भयो, राजावादी लिम्बू भयो होला, विप्लव लिम्बू भयो होला होइन। लिम्बूले स्व लिम्बू त चिनेन नि त, त्यही भएर स्वदेशवादको वैचारिक के हो भने लिम्बू लिम्बू भन्छ कि। अहिले लिम्बू काङ्ग्रेस भन्थ्यो, लिम्बू एमाले भन्थ्यो, लिम्बू माओवादी भन्यो, लिम्बू राजावादी भन्यो, लिम्बू विप्लववादी भन्यो। यो सबैको वैचारिक हो, पश्चिमा वैचारिक हो। लिम्बू कहाँ फस्यो भने पश्चिमा वैचारिकमा फस्यो। लिम्बूले आफू स्व को हो, म को हो भन्ने नि चिनेन हो। त्यसकारण स्वदेशवाद भने यस्तो वैचारिक हो जसले चाहिँ आफूलाई चिन, को हो तिमी चिन।
तपाईँहरूले रविन्द्रजी, नेपालमा यति धेरै बग्रेल्ती पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी, सिकेलालको पार्टी, राष्ट्रिय त्यो जनमुक्तिदेखि लिएर अनेकौँ पार्टी थारूहरूले पश्चिममा गर्नुभएको पार्टी छ। तपाईँहरूले अर्को एउटा पार्टी मात्रै खोल्नुभयो, के हो तपाईँहरूको यस विषयमा के छ?
त्यही त मैले भने तपाईँको कस्तो भने अहिलेको एक्जिस्टिङ पार्टी मैले देखेको 4-5 थरी पार्टी छ। एउटा जोन लकदेखि सुरु भएको दर्शन बोक्ने पुँजीवादी पार्टी, जुन चाहिँ नेपाली काङ्ग्रेस अहिले आएर घन्टी होइन यस्तो यस्तोले चाहिँ चलाएको छ, एउटा पुँजीवादी विचार बोकेको पार्टी छ। एउटा मार्क्सवादी विचार बोकेको पार्टी छ, त्यो भने केपी ओली, यता प्रचण्ड, यता विप्लव होइन, लेफ्ट क्याम्पको त्यो विचारको पार्टी छ।
हजुर
यसलाई क्याटेगोराइज गरौँ न, हुन त पार्टी त अब 100-200 वटै छ, 200 चानचुनवटा होला, त्यसलाई क्याटेगोराइज गरेर हेर्नुपर्छ कि एक खेमा पुँजीवादी पार्टी, एक खेमा मार्क्सवादी पार्टी, एक थरी क्षेत्रीय पार्टी।
हजुर, एउटा क्लस्टर मार्क्सवादी।
राष्ट्रिय मुक्ति पार्टीमा त यस्तो पार्टी हो कि जुन चाहिँ यो पश्चिमा विचार नि यसले बोकेको छैन, पश्चिमा विचारको राम्रो गुणहरू लिन्छ, तर स्वदेशको कुरा गर्छ, आफ्नो कुरा गर्छ, आफ्नो माटोको कुरा गर्छ, आफ्नो संस्कृतिको कुरा गर्छ, आफ्नो सम्पदाको कुरा गर्छ, आफ्नो पिता पुर्खाको त्यो नलेज सिस्टमको कुरा गर्छ होइन।
रञ्जनजी, यो अलिक एब्स्ट्र्याक्ट कुरा भयो, मानिलिउँ तपाईँहरू चाहिँ स्थानीय क्षेत्रमा तपाईँहरू मेयर बन्नुभयो भने तपाईँहरूले गर्ने किसिमको विकासहरू चाहिँ कस्तो हुन्छ, एक दुईवटा बताउनु त।
हजुर, हामी यदि मेयर भयौँ भने सबभन्दा पहिला बालेनले जस्तो काम गर्दैनौँ। बालेनले के गर्यो भने खुल्ला मञ्चमा होइन, त्यो पश्चिमा नलेजबाट हेर्नेखेर त्यो पश्चिमा त्यो जुन त्यो विनाशलाई विकास भनिने एङ्गलबाट हेर्नेखेर ठिकै हो होइन, पश्चिमा नलेज सिस्टमबाट हेर्ने ठिकै हो, तर सोबाट हेर्नेखेर जस्तै खुल्ला मञ्चमा
बानीले ठिकै त गरिरहेको छ नि, कसरी तपाईँहरूले के बाटो ठुलो बनाउने काम गलत हो र रविन्द्रजी?
अनि बाटो ठुलो बनाउने काम गलत होइन, तर त्यो बाटो ठुलो बनाउनेखेर प्रज्ञा नपुऱ्याउनु, दादागिरी गर्नु, गुन्डागर्दी गर्नु होइन, नस्लीय स्वभाव देखाउनु होइन। जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुनेखेर बुढी गण्डकीमा हाइड्रो पावर बनाउनेखेर बोट बिरुवाको सुद्धा पैसा पाएको थिएँ, यत्रो यत्रो बोटको सुद्धा क्षतिपूर्ति लिए। तर हाम्रो त्यही बाबुराम भट्टराई प्रधानमन्त्री हुनेखेर उपत्यकाको चाहिँ त्यो सडक विस्तार गर्नेखेर किन त्यो त्यहाँको धनीहरूलाई चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति दिएन, मुआब्जा दिएन? हो, यहाँ छ कि नस्लीय सोच। आफ्नो ठाउँमा परे बोट बिरुवाको पनि पैसा दिने, अनि हाम्रो नेवाको ठाउँमा पऱ्यो भने चाहिँ सडक विस्तार गर्ने क्षतिपूर्ति पनि नदिने, मुआब्जा पनि नदिने, जबरजस्ती गर्ने। अनि यस्तो काम बन्द गर, यो विभेदको काम बन्द गर भने हामीले होइन। विकासै गर्नुपर्छ भने यदि बालेनलाई टुडीखेलमा चाहिँ पार्किङ बनाउनु छ भने त्यो गुठीको हो क्या, त्यहाँ त गुठी छ क्या, गुठी बुझ्नु भएन, हाम्रो संस्कृति हाम्रो धार्मिक त्यो गर्ने। ए टुडीखेल खेर भने हाम्रो धर्म संस्कृतिमा माथि प्रहार हुन्छ क्या, त्यहाँ केही विकास गर्नुपर्छ नि त्यहाँको गुठियारहरूसँग कन्सेन्ट लिउ नि त, त्यो गुठियार के भन्छ त, कि त्यो नगर प्रहरी राजनाथ पाण्डे जस्तो गुन्डाहरू पठाएर चाहिँ त्यो 2-5 गरी गुन्डाहरू छन् त्यहाँ बालेन सेना, त्यो बालेन सेना पठाउने अनि घेर्ने अनि आदिवासीलाई समस्या पर्नेखेर राज्यले नि प्रहरी पनि पठाइदिने आदिवासीलाई दमन गर्न, होइन? अनि यस्तो विकास गर्ने त यहाँको आदिवासीसँग कन्सेन्ट लिनु पर्दैन, यहाँको प्रकृति दोहन हुन्छ भनेर भन्दा भन्दै ए प्रकृति बिग्रिन्छ, प्रकृति बिगार्नुहुन्न, जल जमिनलाई चाहिँ संरक्षण गर्नुपर्छ, तब न मानव रहन्छ, तब न जीवजन्तु सबै रहन्छ, तब न प्रकृति रहन्छ, सबै रहन्छ नि, हामी रहन्छौँ नि, होइन? त्यो बिगार्न पाइँदैन भन्नेखेर होइन तिमीहरू विकास विरोधी हो, अब सेना लगाएर भने चाहिँ तपाईँको चाहिँ काम गर्छ भने त्यस्तो विकास हुन्छ त भन्ने।
भनेपछि तपाईँले त सेना पुलिस प्रहरीले लगाएरै भए पनि भनेर तपाईँले त सेना पुलिस प्रहरीलाई पनि यहाँ त मुछ्नुभयो नि त होइन रविन्द्रजी?
अनि उहाँहरू त अब कस्तो भने एउटा त उहाँहरूको आफ्नो स्वविवेक प्रयोग गर्ने क्षमता डेभलप भएको छैन जुन चिफ साहबहरूमा। जस्तो कि चन्द्र ढकालको लागि त्यो सशस्त्र प्रहरीले त्यो राजु अर्याल के अर्यालजी हुनुहुन्छ नि, होइन, त्यसले गोली हानिहाल्नुपर्छ त चन्द्र ढकालको नाफाको लागि।
हजुर हजुर।
विवेक प्रयोग गर्न सक्दैन, चिफ हो त, चिफ भनेर चिफ जस्तो हुनुपर्ने हो न, कहाँ हुन्छ? कन्सेन्ट लिऊ, कानुन के बोल्छ, कानुन अनुसार चल्ने, अन्तर्राष्ट्रिय कानुन के बोल्छ, ILO 169 के बोल्छ, UNDP के बोल्छ, FP के बोल्छ, हेर्नुहोस् नेताजी, हेर्नुहोस् व्यापारीजी, यी यहाँ छ कानुन, हामी चल्ने कानुन अनुसार हो भनेर आइजिपीले भन्नु पर्दैन। चन्द्र ढकालको आदेश केपीले मान्ने, केपीको आदेश तपाईँ आइजीले मान्ने, आइजीको आदेश सिपाहीले मान्ने, ड्याममा गोली हानिदिने लिम्बूलाई। सबै चाहिँ एकल नस्लीय चाहिँ बसेर व्यापारी पनि त्यही नस्लको हुने, त्यही जातिको हुने, गृहमन्त्री पनि त्यही जातिको हुने, राष्ट्रपति पनि त्यही जातिको हुने, प्रधानमन्त्री पनि त्यही जातिको हुने, सिडिओ पनि त्यही जातिको हुने, अनि त्यो सेनाको चिफ पनि त्यही जातिको हुने, अनि गोली खानुपर्ने लिम्बू। अनि यसलाई विकास भन्ने हामीले।
तपाईँ नेवारहरूलाई पटक्कै चित्त बुझेको छैन यो बालेनले गरिरहेको विकासको सम्बन्धमा?
अनि उसले केही राम्रो कामहरू पनि गरेका छन्। उसले जसरी चाहिँ केन्द्रीय सरकारलाई चाहिँ स्थानीय तहको पावर देखाउने काम गर्यो, त्यो एकदम राम्रो छ। सरसफाइमा केहीहरू कामहरू गरेको छ, राम्रो कामहरू गरेको छ, होइन? केही राम्रो कामहरू पनि गर्न खोजेको छ, सबै नराम्रो मैले भनिनँ।
एनिवे ब्याक टु तपाईँहरू स्थानीय क्षेत्रमा तपाईँहरूले जित्नुभयो भने तपाईँहरूले जनतालाई दुईवटा मात्रै कुरा भनिदिनु, के के कुरा गर्नुहुन्छ? तपाईँको स्वदेशवाद तपाईँले जो भन्नुभएको छ के कुरा गर्नुहुन्छ?
स्वदेशवादले चाहिँ कस्तो गर्छ भने राजनीतिक रूपमा यदि हामी जित्यौँ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनमा जुन नेपाल सरकारले सन्धि गरेको छ नि, महासन्धि गरेको छ, ILO 169, UNDP, FP, त्यो सबै पालना गर्छौँ। एक, उनीहरूको सांस्कृतिक भूमि आदिवासीको थापथलोमा विकास गर्नुपर्छ भने उनीहरूसँग कन्सल्ट गर्छौँ, होइन? त्यहाँको गुठीहरू होला, अब तपाईँहरूको के होला, तामाङहरूको चुहो छ, होइन? त्यो जुन यो आधुनिक राज्य आउनुभन्दा पनि पहिला त्यति सुन्दर समाज व्यवस्थित गरेर बसेको चाहिँ आइडिया हो नि त, त्यो नलेज सिस्टम हो नि त। त्यो नलेज सिस्टमतिर पनि एकचोटि फर्केर हेर्नु पर्ला नि त, होइन? राज्य चलाउनु चाहिँ जुन चाहिँ उत्कृष्ट प्रणाली हो, जुन चाहिँ उत्कृष्ट चाहिँ ज्ञानले चाहिँ चल्छ त्यो फलो गर्ने होला नि त, न कि पश्चिमले चाहिँ त्यो गरेको छ त्यसको ठ्याक्कै नकल गर्ने त्यही गर्ने भनेर त नहोला नि त, होइन? अब यहाँनिर हो कि समस्या। हामीले चाहिँ अब अन्तर्राष्ट्रिय कानुन ILO 169, UNDP, एफपीलाई सम्पूर्ण रूपमा स्थानीय तहमा लागू गराउँछौँ। स्थानीय तहमा आदिकालदेखि बसेका आदिवासीहरूसँग सल्लाह नगरिकन, सहमति नलिकन जबरजस्ती त्यस्तो काम हुँदैन र विभेद हुँदैन, सहअस्तित्वको सम्मान हुन्छ। यदि काठमाडौँ महानगरपालिकामा हाम्रो मेयर भयो भने आदिवासीको लागि उहाँको अधिकार अनुसारको सबै चिज प्रत्याभूत हुन्छ र गैर आदिवासी जति पनि यहाँ बसेको छ सबैको लागि सहअस्तित्वको सम्मान हुन्छ, सबैलाई विभेद कसैलाई पनि हुँदैन, सबैलाई एउटा सुशासनको प्रत्याभूत गरिन्छ, होइन? अहिले जस्तो दादागिरी, अहिले जस्तो जबरजस्ती हुँदैन। हामीले एक खालको चाहिँ गणतन्त्र भनियो यो देश, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पनि, होइन, राजतन्त्रको समयमा देश वंशवादमा फस्यो, राणाको समयमा देश जहानीय उसमा फस्यो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि देश त एउटै नस्लमा फस्यो, एउटै नस्लले शासन गर्यो, उनीहरूको मात्र आत्मगौरवको सत्ता भयो, हाम्रो त सत्तै भएन गणतन्त्र आउँदा पनि। त्यसकारण ग्राम गणतन्त्रको अभ्यास गर्छौँ हामी, बुझ्नु भएन?
रमेशजी, तपाईँहरूलाई सत्ता किन चाहियो? तपाईँहरू व्यापार गर्नुहोस् नेवारहरू होइन, याक्थुमहरू राईहरू लाउरे जानुहुन्छ, उहाँहरू विदेशमा जानुहोस् अथवा मधेसमा उहाँहरू खेती किसानी गर्नुहुन्छ, थारूहरू अरूहरू भने गर्नुहोस् न, तपाईँहरूलाई सत्ता किन चाहियो?
अनि यस्तो हामी हाम्रो राष्ट्रियता भने नि यो सत्ता एकल नस्लीय जातिवादी सत्ता हो, यो जातिवादीहरूले चलाएर सत्ता हो, एउटै नस्लले चलाएको भ्रष्ट, त्यो पनि सबै त्यो नस्ल भ्रष्ट भने होइन, जति पनि यो शासक छ नि सबैलाई मैले भनेको होइन, ब्राह्मणमा पनि एकदम राम्रा ब्राह्मणहरू छ, मेरा निकै अनन्य मित्रहरू पनि छ जसले यो सबै चिजलाई बुझेको छ। तर सत्तामा बसेको यो अन्धो शासकहरू चाहिँ यसको विरुद्ध यदि यसलाई फाल्नुपर्छ, होइन, सबैको साझा नेपाल बनाउनुपर्छ भने त राजनीतिभन्दा बाहिरबाट त हुँदै हुँदैन रहेछ क्या। मैले अघि जोडेँ, जस्तै लिम्बू भन्नुभयो तपाईँ राईहरू तपाईँको ब्रिटिस गोर्खातिर गए हुन्थ्यो, ब्रिटिस गोर्खा ऊ आफै गएको होइन नि, उसलाई जान बाध्य पारिएको छ नि।
होइन। उसलाई कसरी चाहिँ तपाईँको भने नि, कसरी उसलाई नरसंहार गर्न खोजियो, कसरी उसको चाहिँ जातीय संहार गरियो, कसरी उसको ज्ञान संहार गरियो, त्यो त लामो प्रोसेसबाट त ऊ बाध्य भएर गएको हो नि। त्यो त कस्तो इकोनोमिक, कल्चरल, पोलिटिक्सबाट उसलाई डिट्याच गरियो होइन, डिट्याच गरियो। यति दमन पऱ्यो, यति उत्पीडन पऱ्यो कि उसको यहाँ कुनै पनि अवसरै भेटेन उसले, अनि बाध्य भयो ऊ होइन। यसकारण हामी जस्तो उत्पीडित राष्ट्रियताको जनताहरू चाहिँ सबै मिलेर पोलिटिक्स गरेन भने यो भ्रष्ट, यो एकल जातिवादी शासनलाई ढाल्न सकिँदैन। फेरि म व्यापार गरेर बसौँ भने लिमिटेसन हुँदो रहेछ नि व्यापारको पनि। अब उसको नस्लको चाहिँ व्यापारको लिमिटेसन नै हुँदैन। तपाईँ 2100 रुपियाँमा तपाईँको डाँडा डाँडा किन्न पाइन्छ, हामीले व्यापार गऱ्यो भने चाहिँ तपाईँ 10तिर कर तिरेर यही राज्यले यही नीतिले सकाइ नै दिन्छ। हेर्नुहोस् होइन, विभेद छ नि त। त्यो विभेदलाई तपाईँको चाहिँ समानतातिर लान पनि तपाईँको पोलिटिक्स चाहिँ अनिवार्य नै रहेछ भनेर बुझेँ। यसकारण म चाहिँ अहिले अबको मेरो समय म पोलिटिक्सलाई नै दिन्छु, यही उत्पीडित राष्ट्रियताको मुक्तिको लागि भनेर।
रविन्द्र श्रेष्ठजी, हामी यो छलफलको अन्त्यमा आइपुगेका छौँ।
हजुर एकदम।
तपाईँ लामो समय झन्डै अब दशकौँ पछाडि एकजना चाहिँ अहिले पोलिटिकल्ली कतै एफिलिएटेड हुनुहुन्छ। तपाईँहरूको अन्तिममा राष्ट्रिय मुक्ति पार्टी नेपालले कस्तो खाले कार्यक्रमहरू नेपाली जनताको सुख समृद्धि जो हाम्रो संविधानले कल्पना गरेको छ त्यो कुरामा तपाईँहरूले के कुरा भ्याल्यु एड गर्नुहुन्छ?
यो संविधान तपाईँको फेरि पनि यो एकल जातीय संविधानै छ होइन। यो संविधानको एक दुईवटा बुँदा चेन्ज गरेर देश कहीँ पनि पुग्नेवाला छैन होइन। यो औपनिवेशिक सत्ता त्यो बेलाको सत्ताकै निरन्तरता हो। त्यो मुलुकी ऐन छ नि, मुलुकी ऐनको झल्को यहाँ देखिन्छ कि त्यो संविधानमा। अहिले पनि त्यो मुलुकी ऐन चाहिँ सिद्धिएको छैन, मुलुकी ऐन चाहिँ तपाईँको चाहिँ समाप्त भएको छैन भन्ने कुरा यो संविधानमा देखिन्छ। यो संविधान त मूल त प्रस्तावनै गलत छ। प्रस्तावना गलत भएपछि त्यसको दफा धाराहरू त्यसै चाहिँ त्यसको त्यो अन्तर्सम्बन्ध हुन्छ। यसको प्रस्तावनाबाटै देखाउनु त्यो सच्याउनुपर्छ। यो सबैको लागि साझा संविधान बन्नुपर्छ होइन। त्यहाँ त्यो संविधानमा लिम्बूको नै अनुहार देखिनुपर्छ, त्यहाँ मुकुलुङ पनि जोगिएको चाहिँ त्यहाँ प्रत्याभूत हुनुपर्छ होइन। त्यसै गरी त्यहाँ नेवारको अनुहार देख्नु पर्यो, तामाङको अनुहार देख्नुपर्छ, सबैको अनुहार देख्ने संविधान चाहिन्छ। यो संविधानलाई चाहिँ रिराइट गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ प्रस्तावनादेखि नै होइन। यहाँ चाहिँ मैले भनिहालेँ यो फेल भएको पश्चिमा विचारले यो देशलाई कहीँ पनि पुर्याउँदैन। यो देशलाई पहिला सुरु राज्यको सिद्धान्त स्वदेशवाद नै अप्नाउनुपर्छ। राज्य चाहिँ एकल जातीय राज्य हुनु हुँदैन, यो बहुल जातीय, जसरी हामी बहुल छ नि त यहाँ त, तपाईँ लिम्बू भयो, नेवार भयो, कोही तामाङ होला, सबैको चाहिँ राज्यमा अपनत्व हुनुपर्छ। यो बहुल राष्ट्रिय राज्य नेपाल हुनुपर्छ। एकदम हजुर राई, सरी है भन्नु खोजेँ, यो हजुरको पनि देश भयो, लिम्बू राई नेवार सबैको भयो भनेपछि राज्य पनि सबैको पनि चाहिन्छ क्या, सबैको साझा नेपाल हो नि त, सबैको साझा नेपाल बनाउनुपर्छ।
रविजी, म राई हो। हजुर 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 हजुर।
अब चन्द्र ढकाल जस्तो व्यापारी अब लिम्बुवानमा गएर लिम्बूको क्षेत्रमा गएर त्यसरी नाफा लिँदै गर्दा अब त्यो कस्तो समाजवाद त होइन। पुँजीवादले त तपाईँको नवउदारवादले व्यक्तिले अथाह जति कमाइ नि हुन्छ, जति शोषण गरे नि हुन्छ, जति दोहन गरे नि हुन्छ, त्यो विचार पनि भएन होइन। सामुदायिक समाजवाद हुनु पऱ्यो भनेको छौँ हामी। तिनवटा कुरा भनेको छौँ, एउटा स्वदेशवाद, एउटा बहुल राष्ट्रिय राज्य नेपाल, एउटा सामुदायिक समाजवाद। राज्यको सिद्धान्त स्वदेशवाद हुने, राज्य सञ्चालन प्रणाली बहुल राष्ट्रिय राज्य नेपाल हुने, राज्यको अर्थतन्त्र वितरणमा सामुदायिक समाजवाद हुने। यो तिनवटाको कारण चाहिँ हामी सङ्घर्ष गर्दैछौँ, राजनीतिक सङ्घर्ष गर्दैछौँ, वैचारिक सङ्घर्ष गर्दैछौँ। यो हाम्रो चाहिँ वैचारिक लडाइँ हो। अहिले हामी चाहिँ यो संवादात्मक रूपमा सबैसँग संवादमा छौँ, सबैसँग अन्तर्संवाद भइरहेको छ र यसरी नै हामीले चाहिँ स्वदेशवाद स्थापित गर्छौँ नै भनेर चाहिँ पोलिटिक्स गरेको।
हस्, हाम्रो स्टोरीमा आइदिएर आफ्नो कुरा राखिदिनु भयो। Thank you Rabindraji.
Thank you so much.
Outsider Talk,